आज बिहान हामीले धरपुर हस्पिटल, आधारभूत हस्पिटलको शुभारम्भ पूजा पनि त्यहाँ गरेर हामी अगाडि बढ्दै अगाडि यहाँ आएका हौँ। र यस हिसाबले भन्दा मलाई लाग्छ आजको यो कार्यक्रममा आउँदा म्याग्दे गाउँपालिकाको निर्माण सम्बन्धी पूर्वाधार क्षेत्रको कामको धेरै पाटाहरू सकिएको छ। करिब करिब फिनिसिङको अवस्थामा हामी छौँ भन्ने लाग्छ। कतिपय ठाउँमा यी अवस्थाहरू छैन, तपाईँलाई मैले भन्नै पर्छ। 753 गाउँपालिकाले एकै दिन शिलान्यास गरेको हस्पिटल कतिपय जग्गाको अभावमा, कतिपय कामको त्यो अस्तव्यस्तताका कारण काम सम्पन्न भएर हुन सकेका छैन। तर हाम्रो सम्पन्न भएर हामीले आज शुभारम्भ शुभ साई गरौँ 29 गते यसको उद्घाटन देशकै एउटा स्वास्थ्य मन्त्री हाम्रो जिल्लाको व्यक्तित्व हुनुहुन्छ प्रदीप पौडेलको हातबाट हामीले यसको उद्घाटन गर्ने कार्यक्रम तय गरेका छौँ भने यस हिसाबले हाम्रो उद्घाटन अब करिब करिब पूर्वाधारको कामको हामी टुङ्गो लगाइसकेका छौँ र मलाई थाहा जानकारी छ। यो बिचमा अब हामीले व्यवहारमा सुरुवात गरेका छौँ, तर औपचारिक रूपमा बाँकी रहनु भनेको अब एउटा यो चिकित्सा केन्द्र हो। त्यसै गरी रानीटारीदेखि यो घुम्तीसम्मको मोटर मार्ग सम्पन्न अन्तिम चरणमा पुगेको छ। मादिलाको खानेपानी त्यसको पनि अन्तिम चरणमा पुगेको छ। त्यसै गरी किलचोकको स्वास्थ्य चौकी को भवनलाई हामीले उद्घाटन गर्ने काम बाँकी छ भने त्यो अरू सबै योजनाहरू सम्पन्न भइसकेका छन्। अब सबै सम्पन्नताको हिसाबले यो काम हामी सम्पन्न गर्दै गर्दै अगाडि बढ्दा अरू स्थानीय तहको तुलनामा हाम्रा कामहरू, हाम्रा गतिविधिहरू तुलनात्मक रूपमा गतिशील छन्। हामी अगाडि बढिरहेका छौँ, अरूभन्दा अरू व्यवस्थित ढङ्गले चलिरहेका छौँ। यति हुँदाहुँदै पनि हाम्रा बिचमा धेरै प्रश्नहरू पटक पटक उब्जिरहेका छन्। म सम्पूर्ण म्याग्देवासी 25,000 जनताको कसम खाएर भन्न चाहन्छु, म्याग्दे गाउँपालिकाको वर्तमान नेतृत्व, वर्तमान गाउँ सरकार जनताप्रति, म्याग्देवासीप्रति र यहाँको महाकवि मातृभूमिप्रति कहिले पनि बेइमानी गर्ने, यसप्रति बेइमानी गर्ने र जिम्मेवार र पञ्चै हिसाबले लागिरहेको छैन। इमान्दारिताका साथ, उच्च नैतिक पदका साथ, आदर्शका साथ त्यसलाई भन्नमा मात्र होइन, गर्नमा पनि आफ्नो जीवनमा समेत त्यसलाई रूपान्तरित गर्नका लागि सम्पूर्ण शक्ति लगाएर यसलाई कसरी म्याग्देवासीलाई साँचो अर्थमा सुखी बनाउन सकिन्छ, म्याग्दे गाउँपालिकालाई कसरी समृद्ध बनाउन सकिन्छ, त्यो चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे आदिवासी जनजातिको क्षेत्रमा होस्, चाहे पर्यटनको क्षेत्रमा होस्, या अन्य विविध रचनात्मक क्रियाकलापहरू गतिशीलताको कुराको सन्दर्भमा कुरा गर्नुहोस्, चाहे बोजूको कुरा होस्, चाहे एफआरको कुरा गर्नुहोस्, चाहे लिडाको कुराकानी गर्नुहोस्, या रचनात्मक कार्यक्रमहरू वर्षै पछि हुने कुरा हाम्रो एकीकृत भूमि शिविरको कुरा गर्नुहोस्, या त्यो बाहेक ल्याएको गरिरहेका स्वास्थ्य शिविरका कुराकानी गर्नुहोस्, या सेन्ट्रल ल्याट्रिन साइटको कुरा गर्नुहोस्, या सुन्दर खेती प्रवर्धन गर्ने कुराकानी गर्नुहोस्, या महामारीको रूपमा रोग आउँदा गाई भैँसी गाईहरूलाई लम्की जस्तो रोग आउँदा त्यसलाई नियन्त्रणमा ल्याउने कुरा गर्नुहोस्, या धानमा लागेको रोग लाग्ने बित्तिकै त्यसको उपचार विधिमा लागेको कुरा गर्नुहोस्, या बङ्गुरहरू ठुलो मात्रामा मृत्युको लागि ठुलो महामारी आउँदा त्यसको लागि चालेको पहल गर्ने कुरा गर्नुहोस्, या सँगसँगै नवप्रवर्तनका कार्यक्रमहरू मार्फत हामी थप योजनाहरू पटक पटक ल्याइरहेका विषयहरूको कुराकानी गर्नुहोस्। हरेक क्षेत्रमा हामीले विगतको कामको निरन्तरतालाई दिँदै नयाँ कामहरूको पाइलामा हामी अगाडि बढिरहेका छौँ। यस हिसाबले म तपाईँलाई आज पनि भन्न चाहन्छु कि म्याग्दे गाउँपालिका सगौरव रूपमा म्याग्देवासीलाई हार्दिक बधाई, हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छ कि वास्तवमा हामीले गरिरहेको भइरहेको हाम्रो साधन स्रोतलाई अधिकतम रूपमा प्रयोग गर्दै दुरुपयोग हुनबाट रोक्दै यसलाई अझ सदुपयोग गर्दै म्याग्देवासीको उन्नति र प्रगतिको लागि हामी दृढ सङ्कल्पित भएर लागिरहेका छौँ। परन्तु अघि साथीहरूले भनिसक्नु बताइसक्नु तर सबैको भने जत्तिकै सबै कुराहरू मनोआकाङ्क्षा पुरा हुन सक्दैन, सबै योजनाहरू फटाफट हुन सक्दैन। यहाँ हुँदो सरले एउटा कविताको बारेमा कविताबाट सङ्केत गर्नुभएको छ, केही भएका छैन, भएको छ, भएको छ कि छैन, भएन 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 भएको छ भन्ने ढङ्गले म उहाँलाई धन्यवाद दिन चाहन्छु। भएका कुरालाई भएको भन्न सक्नुपर्छ साथीहरू। आज यो फोर लेनको बाटो तपाईँ हामी देख्दैछौँ, 29 सालमा 27-28 सालमा बाटो निर्माण भएको छ, दुई लाइनको बाटो, दुईटा मात्रै गाडी हिँड्ने बाटो। योभन्दा अगाडि नै प्रधानमन्त्री।
केपी ओली हुनुभएको फोर लेनको बाटो सम्झौता भएको थियो, त्यसलाई आज परिपूर्णताको दिशातर्फ अगाडि बढिरहेको छ। यो सामान्य कुरा हो कि होइन? आफूसँग भएका कुराहरूलाई हेरेर भन्नु पर्यो। साथीहरूले बाटोको चाहिँ कतिपय ठाउँमा चाहिँ ग्राभलको कुरा गर्छौँ, नालीहरू निर्माण हुने प्रक्रियामा गइरहेका छन्, बाटो पिच हुने प्रक्रियामा गइरहेका छन्, हाम्रो विकासका योजनाहरू गाउँतिर लम्बिरहेका छन्। तर हामी जनतालाई यस्तो बनाउन लागिरहेका छौँ कि वास्तवमा अब यो देशमा बस्ने लायकै छैन, बस्ने अवस्थै छैन भनेर मान्छेलाई मरे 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 भनेर ख्यालमै गर्दा गर्दा पनि त्यो सानो त्यसले रुटमा मान्छे मर्न सक्छ कि हतोत्साहित भयो भने। त्यसो हतोत्साहित बनाउने होइन, जनतालाई आशाको किरण बाल्न दिनु सक्नुपर्छ। जनतालाई आशातीत बनाउँदै भएका राम्रा कुराको प्रशंसा गर्दै, संरक्षण गर्दै अब गर्नुपर्ने बाटो के हो भनेर मार्ग प्रशस्त गर्नका लागि राजनीतिक दल, समाजमा रहेका प्रबुद्ध व्यक्तिहरू सबै त्यो दिशातर्फ गाइडेन्स हुनुपर्छ, त्यो बाटो चिन्हित गर्न सक्नुपर्छ। तर कति हामी त्यतातिर गइरहेका छौँ। नयाँ साथीले कुरा निकाल्नुभयो। राजनीतिले के हो, भूमिसम्म आउने मोटरमार्गको बारेमा कुरा गर्नुभयो। मेरो इन्टरभ्यूमा मैले कसम खाएर मैले भनिरहेको थिएँ, म्याग्दे गाउँपालिकाको वर्तमान सरकार त्यसमा एक रुपियाँ पनि मिलेन नाममा सफल मैले जानेको छैन, मैले जाने पनि छैन, गरे पनि छैन, गर्दा पनि गर्दैन। परन्तु गाउँपालिकाको तर्फबाट बेला बेलामा अनुगमन भएको छ, दृश्यको खन्न गर्ने ठाउँमा त्यो खन्न पाइप रोक्न लागेको छ। अन्तिम अवस्थामा कुरा अगाडि बढाउने कुरा भनेदेखि करिब 9 लाख र 10 लाखसम्मको जरिवानाको प्रक्रियामा गाउँपालिका र प्रदेश पूर्वाधार कार्यालय त्यो ठाउँमा पुगेका छन्। त्यसलाई अझै हामीले सन्तुष्टि जारी गरिरहेका छैनौँ। हरेक कुरालाई नियमन गर्ने, हरेक कुरालाई ठिक ठाउँमा ल्याउनको लागि हामी लागिरहेका छौँ। तपाईँहरूलाई कतिपटक भनौँ, म्याग्दे गाउँपालिकाले यस्ता योजनाहरूबाट जरिवाना गरेर आर्थिक सङ्कलन गरेको मैले सुने। नेपालभरि नै यस्ता उदाहरण छैन भन्छु। म्याग्देलाई म्याग्दे नै एउटा यो गाउँपालिका हो। अस्ति जिल्ला समन्वय मिटिङमा पनि त्यही कुरा जिल्ला समन्वय अधिकारी पनि त्यही भन्नुभयो, हाम्रो सहर जिल्ला समन्वय प्रमुखले भनिराख्नु भएको छ। र यो कारवाहीका प्रक्रियामा जाने, यसै बाटो उत्खनन निर्माण गर्दाखेरि देखा परेका माल सामानहरूको सबै पैसा उठाउने पालिका चाहिँ पहिलो पटक खैरी ढुङ्गाबाट 8 लाख बराबरको काम भएको उठाइएको थियो भने अहिले यसका दिशातर्फ गएको छ। त्यसको जग्गा हाम्रो बिक्री ढुङ्गाको असलको ठेक्का नलाग्दाखेरि एक पटक भएन, दुई पटक भएन, तिनचोटिसम्म नभइसकेपछि अङ्ग्रेजको समेत गएर उठाएको, चोरी गरेका छन्, चोरी भएकाहरू समातेर चाबीहरू खोसेर ल्याएर उनीहरूले ठेगान नलाएर पनि पटक पटक भने 95 लाख 93 लाख दरले अघिल्ला वर्षमा हामीले जरिमाना गरेर पैसा उठाएका छौँ। त्यति मात्र होइन, अघिल्ला पटकमा थोपारेर राखिएका सामग्रीहरूको हामी लिलाम बिक्री गर्दा हामीलाई मुद्दा लागिसकेपछि अघि प्रमुख प्रशासनिक अधिकारीले सुरुमै व्याख्या सविस्तार व्याख्या गर्नुभएको त्यो मुद्दामा हामीले जितेर एउटा केसमा 48 लाखको ठेक्का गइसकेका छ। त्यो काम कसरी गरेको छ भने भनौँ न, त्यसले गरेर तिमीले गर्यो भनौँ, हामीले गरेका हामी साथी भयो भन्न लागिरहेको छ। अर्को मुद्दा पनि जितेर हामी अगाडि बढेका छौँ। त्यसकारण गाउँपालिकाको आय स्रोत अगाडि बढाउने, गाउँपालिकाको आम्दानीका स्रोतहरूलाई विस्तार गर्नको लागि हामी एकीकृत भूमि शिविरका सन्दर्भमा पनि हाम्रो गाउँठाउँमा भएका साना साना पसलहरूलाई पनि सूचीकृत गर्ने अभियानमा लागेका थियौँ। यसपटक हाम्रो व्यवसायी साथीहरूसँग थरको उद्योग वाणिज्यसँग समन्वय गरेर हामीले दर्ता अनिवार्य गर्नका लागि अभियान चलाइरहेका छौँ। 300-400 भन्दा बढी यसपटक मात्र हामीले सूचीकृत गरेर अभियानमा अगाडि बढिरहेका छौँ। यस हिसाबले म के भन्न चाहन्छु भने हामी काम गतिलो ढङ्गले अगाडि बढाउनका लागि नचाहिँदो काम नगर्ने गरिकन अगाडि बढिरहँदाखेरि साथीहरूले भन्नु सक्नुपर्छ, तपाईँले यी यी काम राम्रै गर्नुभएको, धन्यवाद छ, अझ अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ भन्नु पर्यो। कतिपटक भन्नु? अनि नभएका कुराहरू, नेगेटिभ कुराहरू, एउटा समाजलाई नराम्रा कुराहरूको सम्प्रेषण गरेर हामी कहाँ पुग्छौँ? म धेरै दिन भन्दै रहेको छु, नेपाल एउटा डुङ्गा हो। यो डुङ्गाको सवारमा हामी सबै सवार छौँ। डुङ्गामा चढ्दाखेरि दुईटा पाटोमा हुन्छ, एकातिर अर्कोतिर डुङ्गामा पाल पऱ्यो, पानी पऱ्यो भने यतापट्टिकाले उफ त्यतापट्टिको पानी पऱ्यो, त्यो मर्छ अब भनेर मुद्दाको न्यानो कसैले पनि बनाउनु जरुरी छैन। मुद्दाको न्यानो कसैले नबनाउनु।
निराश बनाउने, जनतालाई निराशाको बाटोतर्फ धकेल्ने, असफल राज्य बनाउने तर्फ हामी जानु हुँदैन। अनि देशका धेरै घटनाक्रममा हामी देखिरहेका छौँ। सहकारी प्रकरणमा सबै मान्छे, एकजना मान्छे मात्रै पक्रेका छैन, धेरै मान्छेहरूलाई छानबिनको क्रममा आएर देवबहादुर नेपालदेखि लिएर धेरै मान्छेहरू चाहिँ विभिन्न राजनीतिक दलका चाहिँ हाम्रो पार्टीको एमाले भनेको मान्छेहरू परेका छन्। ती सबै पार्टी प्रक्रियामा तर यहाँ के हुन्छ भने एउटा मात्रै गरेर एउटा कारवाही गरिराखेको भन्दामा जुन खालको अतिरञ्जनापूर्ण कुरा गरिरहेको छ, यो पनि शर्मको विषय। हामीले राजनीतिक पार्टीको मुद्दा राजनीतिक दलका नेताहरूमा भन्न चाहन्छु, राजनीतिक मुद्दा राजनीतिक ढङ्गले लाँदै गर्दै जाने हो। कारवाहीको प्रक्रियामा जोसुकै परोस् हामीले भन्न सक्नु पर्यो, जोसुकै परोस् कारवाही होस् भन्न सक्नु पर्यो। संरक्षण गर्ने ढङ्गले सिङ्गो पार्टी होमिएर लागेको भएन होला, त्यो राम्रो मैले देखिरहेकै छैन। यो सिङ्गो बजारकै किन खोजेको छ भने भ्रष्टाचारी गरेपछि नराम्रो काम गर्ने मान्छे जोगाउन राजनीतिक दलहरू जम्मै लागेर छन् भन्ने हिसाबले चाहिँ नेगेटिभ कुराहरू जान सक्छ। अहिले भर्खरै हाम्रो देशको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री चाइना भ्रमण गर्दा आउनुभयो। उहाँलाई धन्यवाद दिन तपाईँ सबैलाई आम नेपाली जनतालाई बधाई भन्न चाहन्छु। वास्तवमा बिआरआई सन्धि ज्यादै महत्त्वपूर्ण सन्धि के हो त्यो बिआरआई सन्धि? कतिपय पत्रिकाहरूले अस्तिसम्म त्यो सन्धि नहुँदासम्म बिहानसम्म हामीलाई गाली गरिरहेका थिए, केही हुँदैन, जाने आउनु पर्दैन मुर्गा भैँसी समुद्र इन्डियामा आए, यतापट्टि गाई गोरु भैँसीको मासु बेच्ने सौदा गरेर केही पनि आउँदैन। बिहान भोलिसम्म फलाइरहेका पत्रकारहरू सञ्चारकर्मीहरूलाई चाहिँ दह्रो गरिकन जवाब दिएर मैले दिउँसो भर्खर त्यही दिन दिउँसो अफिसमा आएर हेर्दा लाइभ हेर्न पाएँ, बिआरआई सन्धिको सम्झौता भएको छ। त्यसै कनेक्टिभिटी जोडिएको छ नेपालको विकास गरेर अहिलेसम्म हामी भन्दै गर्छौँ, पाहाड सेवा खुला सीमामा छ, सारा कुराको विकास कुराहरू अगाडि बढेको छ, तर हाम्रो छिमेकीले चाइनासँगको आवजात विकास कुरा ल्याउन पाइएकै थिएन। म चाइना जाँदाखेरि चाइना भ्रमण गर्दाखेरि यो कुरा उठेको थियो, बिआरआईसँग उठेको पनि चलिआएको थियो हामीसँग, हाम्रो देशमा जोडेको पनि छलफल भएको थियो। चाइनादेखि फ्रान्ससँग पेरिससम्म पानीको त्यो समुद्रै समुद्र भएर समेत रेल गएर त्यहाँबाट व्यापार आवजात व्यापार बिजनेस हुँदो रहेछ। तर तपाईँ हामी कल्पना गर्नु यहाँ सबै जोडिएको छ, एकै ठाउँमा जोडिएको छ, केही छैन। नगेला जीवन राम्रो उता ल्याउन सकिन्छ। त्यस कारण बिआरआई सन्धि ज्यादै महत्त्वपूर्ण कुरा छ। त्यो सफल गराउनु कसरी त्यो लाग्नुपर्छ। मान्छेहरूले भन्ने गर्छन् महाकाली सन्धि भन्छ नि, महाकाली सन्धि राष्ट्रघाती होइन म अहिले पनि भन्छु, तर कार्यान्वयन हुनु पऱ्यो। कार्यान्वयन हुन राष्ट्रघाती भयो, टनकपुरसम्ममा राष्ट्रघात भएको थियो, त्यसलाई सल्टाउनको लागि महाकाली सन्धि पञ्चेश्वर तपाईँको चाहिँ बाँध निर्माण गरेर त्यहाँबाट बिजुलीको उसमा लगानी गरेर नेपाल भारतको समन्वय गरेर नेपालको हितमा लागु गर्ने पञ्चेश्वरै परेन। 6 महिनाभित्र डिपिआर गर्ने काम भएन। हामीले भन्न सक्नुपर्छ महाकाली सन्धि लागू गरेर भनेर भन्ने आवाज उठाउनु पर्ने ठाउँमा हामी गल्ती कुरा उठाउँछौँ, राम्रो कुरा हामी पछि उठाउँछौँ। अब यो चाइनासँग अघि भएको सन्धि सम्झौताहरू पनि त्यसै अनुरूप अगाडि बढेका छौँ। मैले कुरा पनि तपाईँलाई जानकारी गराउँ। यो मैले किन भनिरहेको छु भने हाम्रो भविष्य सुन्दर छ, नेपालको भविष्य सुन्दर छ, नेपाल नै स्वर्ग हो, यही देशलाई स्वर्ग बनाउने हो। विदेशका मान्छेहरू स्वर्ग रूपी देश नेपालमा किन आउने भन्न लगाउनु हामीले असम्भव छ या केही पनि छैन। जाओ भागो भाइको नानी बाबुहरू जाओ जाओ भन्दा अमेरिकाले कतिपय प्रश्न लाग्नु भएन। यहाँ सम्भावना छ, यहाँभित्र गर्न सकिन्छ। गर्नेले गरिरहेका छन् गाउँपालिकाभित्र। अरू कुरा पनि उनिसक्यो नि गर्नेले गरिराख्नु भएको छ। चाहे सुन्दरको कुरा, चाहे म्युनिसिपालिटीको कुरा गर्नु, चाहे अरू पार्लियामेन्ट क्षेत्रमा लागेका मान्छेहरू त अगाडि बढिरहेकै छन्। विकास निर्माणको कुरा पनि मैले भनिहालेँ होइन, यही भूमि मोडलमा कुरा गरौँ, अब यता कुरा आइहाल्यो, अब तपाईँको प्रगति मोडलले पिच धेरै कामहरू अगाडि बढिरहेका छन्। गाउँ गाउँमा तपाईँको मामुदेखि पर्दैन त पिच भइसकेको छ। यो बाटो भइदिने प्रक्रिया पनि यता छाङ किल्चोक एउटा बाटो पूर्वबाट एउटा पश्चिम माथि सिमानासम्म पुग्नेवाला छ। हामी सबै कुराहरू विद्यालयमा गुणस्तरको कायम गर्ने सामुदायिक विद्यालय आज बोर्डिङमा भन्दा सामुदायिक विद्यालयको चाहिँ आकर्षण गाउँपालिका हामी बनाएको छौँ। त्यो कुरा पनि पोजिटिभ कुरा हेर्न पऱ्यो। अनि धेरै कुराहरू हामी गाउँपालिकाको तर्फबाट काम हेरिरहेका छौँ। त्यस कारणले हामीले सकारात्मक सन्देश दिने राम्रो ढङ्गले अगाडि बढाउने ठाउँमा लान सक्यौँ भने आम जनतालाई, विदेशीका साथीहरूलाई, विदेशबाट भाइ बहिनीहरूलाई पनि नेपालमा आउने यहीँ बस्ने खालको पात्र बनाउन सकिन्छ। त्यो भनेको आशा, त्यो दियो जलाउनु, निराश बनाएर त त्यो जान सकिन्न। त्यसमा हामी सकारात्मक सोचका साथ अगाडि बढौँ। सकारात्मकताले नै गति बढाउँछ, एकताले गति पैदा हुन्छ। हाम्रो सबैको भावनात्मक सम्बन्ध एउटै बनाएर गयौँ भने हामी विकास मार्गमा अगाडि बढ्न सक्छौँ। होइन हामी कुच्चा कुची लरामा त छाड म छाड, मेरो पार्टी तेरो पार्टी, मेरो जात तेरो जात भन्ने थाल्यो भने हाम्रो बन्द। त्यस हिसाबले म्याग्दे गाउँपालिका सरकार अहिले पनि भन्न चाहन्छु, हामी कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह सीमाभित्र बाँधेका छैनौँ। फराकिलो छाती बनाएर सबैलाई समेटेर हाम्रो म्याग्दे रूपी घरलाई सुन्दर, शान्त, समृद्ध बनाउनका लागि निरन्तर निरन्तर जुटिरहेका छौँ। यो जुट्ने क्रमभित्रको यो आजको उद्घाटन कार्यक्रम एउटा पाठ हो। हामी निरन्तर यसै ढङ्गबाट अझै उच्च मनोबलका साथ अगाडि बढौँ। म्याग्दे गाउँपालिका साँच्ची नै एउटा सुन्दर स्वर्गरूपी घर बनाउँ, एउटा नेपालभरि नै एउटा चिनिने गाउँपालिकाको रूपमा, राम्रो काम गरेको गाउँपालिकाको रूपमा हामीले चिनाउन अगाडि बढौँ। मलाई लाग्छ अस्ति भर्खर हाम्रो साथी यहीँ हुनुहुन्छ, मरेको पनि अहिलेको महालेखाको पछि कोही आएर गर्नुहुन्छ। म राजनीतिक दलको नेता साथीहरूलाई पनि भन्न चाहन्छु, उहाँहरूले भनेर जानुभएको छ, अब म्याग्दे गाउँपालिका पनि देशभरिमा उत्कृष्ट काम गर्ने गाउँपालिकाभित्र एउटा छनौट भयो। अब हामी पुग्दैन, हामी गाउँछ भनेर जानु भएको छ है। तपाईँहरू सुनाउन जानुभयो, प्रतिवेदन आउनु बाँकी छ। तर त्यो कुरा मैले आज बेलुकीको स्थिति आज पुरै दुर्नीमा प्राथमिक पाटोमा हाम्रो जम्मै कुराहरू हेरिसकेपछि त्यो कमेन्ट गर्ने ठाउँमा पनि पुग्नु भएको छैन। त्यस कारण म के आग्रह गर्छु भने हामी दिन प्रतिदिन हरेक कसीमा उत्रिँदै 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 खरो रूपमा चाहिँ अगाडि बढिरहेका छौँ, पास हुँदै गएका छौँ, अनुमोदित हुँदै गइरहेका छौँ। तपाईँहरूले हामीले भन्नु अझै अनुमोदित हुनुहोस्, हामी पछाडि छौँ, के गर्नुपर्छ भन्ने सल्लाह सुझाव सल्लाहको आवश्यकता हामीलाई छ। तपाईँहरूको सल्लाह सुझाव, माया ममता आदेशको हामी सबैको ऋणी छौँ। त्यसका लागि गर्न चिर दिउन तयार छौँ। यिनी कुराहरू सहित फेरि पनि तपाईँहरूको माया ममताको यो सम्बन्धलाई अझ सुदृढ बनाएर अगाडि बढाउँ। म्याग्दे गाउँपालिका त्यही चाहन्छ। म तपाईँहरूको समग्र गाउँपालिकाको अध्यक्ष हिसाबले, यसको नेतृत्वको हिसाबले म तपाईँ सबैलाई त्यही कुराको आग्रह गर्दै आगामी दिनमा अझै पनि गर्नुपर्ने कामहरू हाम्रो दिमागले मात्र नभएका हुन सक्छन्। तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूको मार्ग निर्देशनको समेत अपेक्षा व्यक्त गर्दै यो आजको यो ठाउँसम्म ल्याउनका लागि हाम्रा पूर्व जनप्रतिनिधिहरू, हाम्रो चाहिँ व्यवसायी, निर्माण व्यवसायी साथीलाई समेत हार्दिक धन्यवाद दिँदै एउटा आम रूपमा यतिखेरसम्म पनि मञ्चमा बसिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, मान्यजनहरू र अगाडि बढ्नुभएका सबै सबै व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो कार्यक्रममा तपाईँहरू साथ दिनु, ध्यान दिनु, त्यसको लागि धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु र यो कार्यक्रम समेत यही समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्ते।